देखि उँधोको एक साइड यो एरिया हो सफा गर्ने स्याहारहरू।
ल दुई ग्रुप भएर
कोही के को यहाँ जोडेको जोडेकै।
सामानहरू आज चाहिँ
नमस्कार, अनि आरामै हुनुहुन्छ?
ल अहिले
अर्को एउटा केदेम चौतारी लाबुङ भ्यू पोइन्टको पछाडिपट्टि ठ्याक जोडिन्छ केदेम चौतारी।
लाबुङ भ्यू पोइन्ट नजिकै। हजुर, केदेम चौतारी।
हजुर, अनि उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ, पनि उहाँहरूलाई नै थपेर त्यो लाउनु राम्रो उचित हुन्छ भनेर टिमबाट सल्लाह गरेर हामीले उहाँहरूलाई त्यो कुरा गर्दाखेरि टेक्निकल टिमसँग सल्लाह गर्दाखेरि उहाँहरूले त्यो चाहिँ टाइमभित्र सकाउँछौँ भन्ने कुरा गर्नुभयो हामी।
यस्तो बनेछ क्या, बनाएछ। उ त्यहाँ तल हेर्नुहोस्, बिरुवा रोपेर
ल तपाईँ न ल हेर्दा हेर्दै अहिले गोर्खा चौतारी अगाडि यस्तो बनाउनु भएको छ सरसफाइसँगै।
सुतेर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी गोर्खा चौतारी आज बिहिबार श्रमबार उहाँहरू यहाँ औजार लिएर होइन गन लिएर आफ्नो यहाँ भाग लाउनु भएको छ होला।
ल मेलोतिर लागौँ अब।
मेलोतिर दुई भाग हुनुभएको छ जहाँसम्म लाग्छ, एउटा टोली तल्लो साइड, एउटा टोली माथिल्लो साइड।
ल आफ्नो आफ्नो मेलोतिर लागौँ है।
र हामी मेलो कता कता छ आज?
मेलो आज हामी दुईतिर छुट्टिएको छौँ।
हजुर हजुर, एक साइड
एक साइड त्यो तलको जो गेटको उता जो हाम्रो देउता थानदेखि उँधोको एक साइड यो एरिया हो सफा गर्ने स्याहारहरू।
दुई ग्रुप भएर जाँदै हुनुहुन्छ।
हजुर, होइन तल धेरै काम छ नि त, यहाँ अलग्गै काम छुट्याएको छन्।
धेरैभन्दा धेरै त तल्लो साइड जानुभयो त। हजुर, ल म पनि तल्लो साइडमै जाउँ।
फेरि भत्काउनु भएको
बाजे सेवा
यो भत्काउने र बनाउनु मात्रै भएको काम पनि
बनाउने काम होइन चलिरहन्छ,
त्यही छ नि। यो फौजी कर्मी हो कि सेम फौजी हिसाबले चल्दैछ यो सबै।
एकचोटिमा ओके नहुने हो, चलिरहने।
हजुर,
ल आजको काम विशेष के छ भनेर यहाँ हामी जाँदैछौँ।
कोदो चाहिँ राम्रो छ,
कोदो राम्रो है, कोदो रोपाइ एकदमै राम्रो।
तल क्याम्प पुर्याउँदै भएको
र आजको काम के हुँदैछ यहाँ गोपाल दाईसँग नै म जोडिनेछु, पछाडि आउँदै हुनुहुन्छ राजेश दाई। हामी
होइन, तलबाट कि माथिबाट हो?
ल मिलाउँदै लाने भनेपछि पितृथान नजिकै अहिले आजको श्रमदानबाट के के हुँदैछ भनेर म यहाँ जोडी नै हाल्नेछु। यहाँसँगै यो देखाउँदै तल्लो साइड जाउँ, त्यता जाउँ होला काका,
कहाँ कहाँ सम्हाल्नु पर्ने हो गाँठे आज यहाँ?
आज धेरै ठाउँ जस्तो छ। ल यता साइड जाउँ, यता साइड धेरैभन्दा धेरै हुनुहुन्छ। के के समय छ, के के हुन्छ होइन। यो भित्रको काम मैले अघिल्लो भिडियोमा पनि अपडेट गरिसकेको छु। दाताहरूको शिलालेख राखिँदैछ र यता साइडमा
यो बाँस निकाल्नु पर्ने होला,
ल अहिलेको अवस्था पुनेन्द्र मामा।
एकछिन हाम्रो ग्रुपले एकछिन सुनिदिनुहोस् है। हाम्रो चाहिँ जति पनि गाजे माजे काठ पातहरू छ नि, यो लगेर पर अघि मैले भनेको ठाउँमा थुपार्ने। त्यसपछि यहाँको माटो सबै खनेर सम्झाउँदै सम्झाउँदै यो दुईतिरै फिलअप गर्दै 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 माथिसम्म पुर्याउने। गर्दाखेरि आज निकै धेरै छ। त्यो पहिला यो पुर्याउनु पर्यो, अनि यो बाँसलाई यो बाँस निकाल्ने, त्यो सिवालीको रुख पनि निकाल्ने, बाँकी चाहिँ त्यही।
यो बाँस पहिला निकाल्नु
लो
अहिले यहाँ पुनेन्द्र मामाले जानकारी दिइसक्नु भएको छ। आज धेरै नै हुनुहुन्छ श्रमदाताहरू गोर्खा चौतारी टिममा होइन। गफ गर्ने होइन, काम गर्ने हो है। उहाँहरूको काम देखाउँ आज, आजको काम के हुन्छ भन्ने कुरा नै हो है। स्वतन्त्र दिदीबहिनीहरू पनि हुनुहुन्छ। बाटोमा होइन, बाटोमा निकाल्दा हुन्छ होला। अब यहाँको काम सरसफाइको काम नै भनौँ। ओहो घाम, टन्टलापुर घाम।
अब भने चाहिँ जति पनि यो काम गर्दा ल्याइएको थियो होइन, काठपातहरू चाहिँ अब यहाँ निकाल्ने काम, सफा गर्ने काम है यसरी हुँदैछ। ओहो ल, यहाँ माथिबाट
कपाललाई भोटिन्छ होला, अब के गर्नु त?
आँखा देख्दैन है, बाँसले त आँखा देख्दैन नि। ल आज ए मलाई नै पो।
भन्दै गर्दा टाउको ठोकिएला।
ल काम गर्ने टिमबाट होइन जोगिँदै यहाँ आँखा छैन है बाँसको है। ल यति धेरै सामानहरू है यो आवश्यक थियो र अहिले निकाल्दै हुनुहुन्छ धमाधम पुनेन्द्र मामासँगै। ओहो यति ठुल्ठुलो बाँस है, यो खट बनाउँदा चाहिएको थियो होला जहाँसम्म लाग्छ। नमस्कार मामा, आज सरसफाइ हो
हाम्रो सुरुवात एकदम सरसफाइ दह्रो तरिकाले पो।
दह्रो तरिकाले
अनि यो खन्ने पनि सरसफाइ प्लस यो पनि, यो माथिको पनि खन्ने।
यो गार्डन।
यसलाई चाहिँ सम्झाउँछु म आज।
हजुर ल कामसँगै कामै देखाउँ अनि म कुराकानी पनि गर्नेछु। कामै पहिले निकै ठुल्ठुलो बाँस यो खट बाँध्दाखेरि ल्याउनु भएको थियो जहाँसम्म लाग्छ। सँगै यो काठपातहरू होइन यो ढलान गर्दा नै आवश्यक परेको थियो। र यो सरसफाइको काम अहिले विशेष गरी गाेर्खा चौतारीमा धेरैभन्दा धेरै काम सम्पन्न भइसकेको नै छ र लाबुङ भ्यू पोइन्ट नजिकै पिकनिक स्पोट तयार हुँदैछ। कसरी हुँदैछ त्यो म अर्को भिडियोमा अपडेट गराउने नै छु। अहिले भने विशेष गरी आजको यो श्रम दान कार्यक्रम र आज के हुँदैछ भन्ने विषयमा नै जोड्दैछु।
काठीहरूसँग है। यो त्यसैबाट लानु।
यति धेरै सामान जोड्नु भएको थिएछ है
कोही ढलाईको, कोही के को, यहाँ जोडेको जोडेकै
सामानहरू। आज चाहिँ यसलाई पन्स्याउने काम हुँदैछ। काम सम्पन्न भएसँगै अब यिनीहरूको आवश्यकता पनि त्यति छैन।
अहिले आउँछ।
ल माथिबाट पास दिँदै हुनुहुन्छ। एउटा ग्रुप यहाँ हुनुहुन्छ, अर्को ग्रुप माथि हुनुहुन्छ, अर्को ग्रुपसँग पनि म त्यहाँको काम पनि देखाउनेछु। अहिलेलाई चाहिँ यहीँको काम
टोपी के हो?
छोडिदिनु।
अझै मसिनो मसिनो अझ धेरै छ, काँटीहरू छ होला है एकदमै। ओहो घामको कुरै नगरौँ, घाम यति चर्को है। र यहाँ अगाडि देखाइरहँदा यो देख्न सक्नुहुन्छ यो ठाउँ तयार पारेको चाहिँ चारवटा झन्डा नेपालको होइन र सिङ्गापुर, युके, इन्डिया गरी तिनवटा बाहिरको झन्डा रहनेछ र स्वदेशी एउटा भनेपछि चारवटा झन्डा रहनेछ है।
सिमेन्ट खत्तम बनाएछ नि फटाहरूले।
3 बोरी सिमेन्ट ठक्कै गयो नि।
फटाहरूले बिगार्नु भएछ होइन मामा?
हजुर खत्तम बनायो।
फटाहरूले आम्माहो कति दह्रो फेरि है,
अनि त्यही त यस्तो महँगो महँगो सिमेन्ट बिचरा। ल छोपी त राख्नु,
यस्तो दह्रो हुँदो रहेछ फेरि है, हेर्नु न।
ढुङ्गाभन्दा कडा भइजाँदो रहेछ।
यो चाहिँ सबसे मुनि थियो होला, मुनि भएकोले गर्दाखेरि बिग्रियो,
हो हो त्यो भएर थाहा नै भएन जस्तो लाग्यो होइन। पछि अन्तिममा आउँदा अवस्था अन्तिम भइसकेको है।
चेक भइहाल्यो। त्यो श्रमदानले गर्दा चेलीबेटीहरू पनि दुई दुईवटा बोरा एकैचोटि बोक्ने भएको छ, नकम्ता गऱ्यो त
चेलीबेटीहरू दह्रो हुँदै हुनुहुन्छ,
होइन, छोरी चेलीहरू डरै हुनुहुँदो रहेछ।
नगर्नु मात्रै भएर रहेछ होइन।
अनि बुढाको कमी खाँदै दिनभरि लडिरहेको छ अनि कम्ती बलियो भएको सुन्छ नि दाजु।
हो हो नि,
त्यसो त नभनौँ होला होइन मामा?
छोराछोरीलाई करायो, भरे बुढा मरिमरि काम गरेर आउनुहुन्छ, बुढालाई नै करायो अनि साँडे भयो बस्यो।
ल
बुढाले कसरी कमाएर ल्याएको छ भने त्यो थाहा हुँदैन, अनि
ल
हो
साँडे बस्यो नि बलियो त हुने भयो।
त्यही भएर चेलीहरू बलियो भएको हो त।
हो, त्यसै हो नानी म त त्यो भन्छु, भन्नु पऱ्यो नि।
तर अहिले त धरानमा त त्यस्तो हुनुहुन्न होइन,
अहिले त केही पनि हुँदैन नि,
धेरैभन्दा धेरैजना श्रमदान गर्नुहुन्छ, कामै गर्नुहुन्छ होइन।
गर्नुपर्छ नि, सक्दो र भ्याउँदो त गर्नै पर्छ नानी। घरमा बसेर सुतेर के बोसो लगाएर के रोग मात्रै उ गर्नु निम्त्याउनु भनौँ न होइन।
हो हो। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
यसरी म 16 सालले कति पुगेँ नानी?
16 सालले त कति अहिले
66
65 छ होइन?
67 पो लाग्यो, 66
हो हो, को उमेरमा पनि होइन, अहिले पनि अब यसरी श्रमदानमा निस्किनु भएको छ।
यसलाई त बाहिर लानुपर्छ होला ढुङ्गा। हुन्छ, त्यही लगाइदिनु।
गर्नुपर्छ नि नानी, सक्दो त।
अहिले चाहिँ
जति गर्यो त्यति बलियो होइन त?
यो त खोजी ल्याउनु तलै लान्छु म बरु, तलै लानु लैजान्छु हौ।
हस्पिटलमा त बिरामी भएर घरमा बस्यो अनि मिठो मिठो नमिठो रुच्दैन होइन, मिठो मिठो खायो अनि रोग जमायो अनि हस्पिटल गयो, बेडमा सुत्दा कस्तो हुन्छ?
गर्नु त
बिरामीले त बिरामी भयो, त्यो पर्खिनेलाई कस्तो हुन्छ?
हो हो हो
अनि म त सक्दो त निस्किने हो नानी।
हो, जति यो पसिना बगायो खट्यो त्यति स्वास्थ्य, काम पनि हुने, स्वास्थ्य पनि हुने।
हो नि, हो त, काम पनि हुने, सबै चिनजान हुने, साथीभाइ हामी एउटै परिवार भइन्छ। यसरी हिँडेपछि आज चिनजान भयो, भोलि भेटघाट हुन्छ होइन, रमाइलो हुन्छ भनौँ न।
हो, तपाईँको परिचय पनि भनिदिनु न।
म चाहिँ ध्यानबहादुर राईको दिदी हो होइन, पहिलाको मेरो चिन्नुभएको ध्यानबहादुर राईको दिदी हुँ म, हिँड्छु नि सधैँ नै।
ए हजुर, हो, नाम हजुर। ए ल, श्रमदानमा एकदमै होइन जोडिराख्नु भएको छ।
हिँड्नुपर्छ,
ल,
हिँड्दैछु नानी, सक्दो हिँड्नुपर्छ। अनि मेरो चाहिँ नारायण चोक घर 10 नम्बर
ए ल, नारायण पथ हो।
नारायण पथ। त्यो पहिला सिमेन्ट राख्नु भएको घर थिएन, हिँड्नुहुन्थ्यो नि।
ओहो, ए ल, एकदमै अहिले भर्खर काम सम्पन्न भएको होइन ठाउँको हो।
हजुर हजुर, फर्स्ट
कहाँ देखिरहेको भन्दा त्यहीँ देखिरहेको होइन।
घर नम्बर 3 हो, सिमेन्ट राख्नु भएको थियो नि पहिला, हो त्यो घर थियो नि।
हो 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 हो, सुरुमा होइन।
हजुर हजुर,
हो, अहिले काम पनि सम्पन्न भयो,
सम्पन्न भन अब नाली भइसक्यो, अब कहिले कहिले जाँदैछ
पानी जाँदैछ अब बाटोको पर्खाइमा
बाटोको। अब त्यो जेसुकै पानी पसेन भने ढुक्कै भयो। अस्ति पानी पसेर बिजोग भयो नानी, छैन नि न उता निस्किनु, उतापट्टि पनि त्यो ठुलो पानी भलाएर ब्लक भयो यता होइन, भित्रको पानी निस्किँदैन, यताको पानी पनि भल पसेर त्यहीँ दुनियाँभरको फोहोर
ढुक्कै भयो। हजुर,
10को वर्षमा पानी पार्ने
पसेर हामी त आत्यो हुने छैन नि, बाहिर निस्किनु कति बिजोग भयो। तर त्यति
अब अहिलेको अवस्था?
अहिले अब ठुलो पानी त्यति आएको छैन, अब ठुलो नाली बन्ने आउँदैन होला कि भन्ने लाग्छ।
हजुर, अब त्यति ठुलो पानी परेको छैन, तर पनि आश गरौँ अब त त्यस्तो क्षति गर्दैन।
अब त्यस्तो त्यस्तो हुँदैन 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 अब जस्तो लाग्छ, हुँदैन हुँदैन अब ठुलो नाली भन्ने नि।
हो हो
हुन त हाम्रोपट्टि अलिक गहिरो नै परेको छ होइन, पस्नु तर त्यस्तो पहिला जस्तो हुनु ठुलो नाली बनाएपछि हामीलाई ढुक्क छौँ, आनन्द छ।
हो, ल, समयको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई।
Thank you नानी।
फेरि पनि हामी कुरा गर्छौँ, काम पनि गर्छौँ होइन।
हजुर ल ल नानी।
ल ल, अहिलेको अवस्था उहाँहरू काम गर्दै हुनुहुन्छ। काम गर्दै गर्दा उहाँहरूलाई त्यति धेरै डिस्टर्ब नगरौँ। यता राजेश दाई होइन, सबैजना हुनुहुन्छ र सकेको यसरी एक थुकी सुकी सय थुकी नदी है भन्ने गर्छौँ, त्यही अनुसार नै काम भइरहेको छ। र अहिलेको अवस्था यहाँ माथि थुप्रिएको फोहोरहरू पन्साएर होइन यसलाई सम्याउने काम पनि हुनेछ। आज धेरै पनि हुनुहुन्छ सधैँको तुलनामा।
सायद 8-9 दिनमा सकिन्छ होला।
ल, अहिले यहाँ पुनेन्द्र मामासँग पनि जोडौँ है।
यहाँ झन्डा बस्छ। यहाँनिर एउटा साइन पोस्ट जस्तै यहाँभित्र कहाँ कहाँ के के छ भनेर त्यो एउटा साइन पोस्ट बन्छ। त्यो साइन पोस्टले यहाँभित्रको मात्रै नभएर अब जस्तै ब्रिटिसहरूको चाहिँ यहाँ मात्र नभएर माथि विष्णु पादुका त्यहाँनिर हाम्रो ठुलो गोर्खा मेमोरियल पार्क छ, त्यहाँसम्म जानलाई बाटो अनि कसरी गइन्छ, त्यहाँ के के छ त्यसको इन्फर्मेसन रहन्छ। प्लस अब इन्डियाको हाम्रो साथीहरूको पनि उहाँहरूको आफ्नै छ, त्यहाँ जानलाई सिङ्गापुरको आफ्नै छ, उहाँसम्म जानलाई यी सबै इन्फर्मेसनहरू चाहिँ यहाँनिर रहन्छ। अनि यो जुन यता तपाईँले देखिराख्नु भएको छ, अब यो लगभग सकियो, तर यो जुन चाहिँ यो प्लेन ठहरिएको छ नि, यसमा चाहिँ हाम्रो यो प्रोजेक्ट कमिटीको नामहरू यहाँ टालिन्छ।
हो, शिलालेख।
हजुर, शिलालेख। अनि पछि हाम्रो यो यतापट्टि यो जुन चाहिँ रेलिङ आएर टुङ्गिएको छ नि, यहाँनिर चाहिँ हाम्रो अब उद्घाटनको बेला हाम्रो चिफ गेस्ट को हुन्छ उहाँको नाम चाहिँ त्यहाँ लेखिन्छ। गर्दा यतापट्टिको लगभग अब सकिँदै गयो भनौँ न। उतापट्टि अब त्यो विलचेयर एक्सेस आएको छ, त्यसको रेलिङ लाउनु बाँकी छ। अनि उतापट्टि भित्तामा हामीले पहिला झन्डा राख्ने ठाउँ बनाएको थियौँ, त्यसलाई चाहिँ त्यहाँ नभएर त्यसलाई रद्द गरियो। त्यहाँ चाहिँ एउटा खुकुरीको एउटा इतिहास बन्छ, राखिन्छ सानो इन्फर्मेसन। अनि अगाडिपट्टि तपाईँहरूले ठुलो, सायद यो संसारकै ठुलो खुकुरीको नक्सा होला, हामीले बनाउनु खोजेको होइन, यो संरचना बनाउँदा आफै निक्लेको खुकुरी हो यो,
हजुर हो,
ए ए ए अँ
जस भगवान्ले साथ दियो हामीलाई।
अनि त्यो बन्दैछ गर्दाखेरि यहीँ बस्छ गर्दाखेरि होइन,
त्यो पनि बन्दै त्यहीँ यहीँ बस्दैछ। क्रस नै हो।
सिङ्गल सिङ्गल लामो होइन मामा, लामो प्लस ठुलो।
सिङ्गल खुकुरी अनि त्यहाँ हो। अनि यहाँभित्र चाहिँ अब अहिले त्यो अघि मैले भने शिलालेख, त्यो पल्टनको ब्याचहरू तिनीहरू लेख्नु बाँकी छ। त्यसरी नै लाँदैछौँ अहिले।
समग्रमा यो गोर्खा चौतारीको संरचना लगभग लगभग 99% बनिसकेको छ होइन।
हजुर
दाताहरूको, तपाईँ त फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ होइन, दाताहरूको प्रतिक्रिया कस्तो आइराखेको छ?
ज्यू, हो
पक्कै पनि बारबानियादेखि मिडिया मार्फत सम्प्रेषण भइराखेको छ भिडियोहरू।
हो, उहाँहरू ह्याप्पी नै हुनुहुन्छ। अब अहिले बाहिर बसेर हेर्नु र ग्राउन्डमा काम गर्नु फरक। जस्तै अब हामी पनि यहाँ ग्राउन्डमा हामी डे टु डे आउँछौँ, हेर्छौँ, अराउन सजिलो छ तर पक्का खटेर काम गर्नेलाई साह्रो छ। कता त्यही तरिकाले हामी थुप्रै समूहमा विभाजन भएर काम गरिरहेको छौँ र
हजुर हजुर हजुर।
राम्रै तरिकाले गइरहेको छ। यो चाहिँ एउटा हाम्रो जे सोचेर बनायौँ एकदमै भनेको भन्दा राम्रो भयो। यो चाहिँ तिनटै समूहको एउटा चौतारी, जस्तै अब तपाईँहरूलाई छोटकरीमा भन्नुपर्दाखेरि 1947देखि हामी छुट्टेर आफ्नै ठाउँमा गएका थियौँ। ब्रिटिस उता मलय हुँदै अहिले हङकङ, ब्रुनाई हुँदै युके पुग्यो, इन्डियामा छ, सिङ्गापुर सिङ्गापुरमा छ। तर अहिले यो चौतारीले चाहिँ हामीलाई एकै ठाउँ उभ्याएको छ। त्यहाँभित्र गएर हेर्नु भने सबै एकै ठाउँ छौँ। गर्दाखेरि नबुझ्नेले त्यसरी बुझिन्छ। यो चाहिँ एउटा गोर्खा चौतारी सँगसँगै लाइब्रेरी, हाम्रो whole British army, Singapore, British इन्डियाको चाहिँ एउटा लाइब्रेरी जस्तै हो। यहाँ सबै इन्फर्मेसन पाइन्छ। हामीले 13 जना भिसीको पनि त्यहाँ राखिसकेको छौँ। र एकदमै सोचेभन्दा राम्रो भयो।
भनेपछि अब लगभग लगभग यो अन्तिम चरणमा छ।
हजुर
यसको लागतको हिसाबले कति जति लाग्यो होला त्यो टेन्टेटिभ?
ज्यू, हाम्रो टोटल सङ्कलित रकम चाहिँ 2,90,20,000 समथिङ हो। त्यसमा यो सकिँदाखेरि अहिलेको मेरो बजेट प्लान अनुसार झन्डै 2 करोड 70 वरिपरिमा चाहिँ हामीले कम्प्लिट सकाउँछौँ कि भनेर मैले कोसिस गरिरहेको छु। अझै पनि तर सानो सानो अनसिन प्रोग्राम, सानो सानो कामहरू निक्लिराखेको हुनाले त्यसमा दुई चार पैसा तलमाथि होला, त्यसमा घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ। गर्दाखेरि
सुरुवातमा कतिदेखि सुरु गर्ने भन्ने त्यो थियो नि पहिलाको, अलिकति त्यो मैले पछाडि फर्केर
हो इन्ट्रेस्टिङ छ। त्यो बेला हामीलाई यो मुनिको बाटो दिएको थियो। हामीले चाहिँ 15 देखि 17 लाखको एस्टिमेट गरेर सिम्पल एउटा के अरे टेबल जस्तो, अनि त्यो टेबलको बिचमा एउटा के अरे स्तम्भ राखेर प्लान गरेको थियौँ। अनि पछि त्यसको डिजाइन निकाल्यो अलिक फरक तरिकाले। अनि ग्राउन्डमा गएर नाप्दा आँटेन, नआँटेपछि अनि हामीले भेटेन।
भूगोलले थान भेटेन त्यो के अरे अटाएन।
त्यसपछि अनि मेयर साहबलाई रिक्वेस्ट गऱ्यौँ। मेयर साहबलाई रिक्वेस्ट गर्दाखेरि अनि यो ठाउँ उहाँले दिनुभयो। त्यसपछि हामीले फेरि नयाँ डिजाइन बनाएर निकाल्दाखेरि यो खालको डिजाइन आयो। हाम्रो गोपाल सरको डिजाइन हो यो, एकदमै राम्रो आयो।
आयो
यसले चाहिँ अब सुरुदेखि अहिलेसम्मको हाम्रो गोर्खास, ब्रिटिस, इन्डिया, सिङ्गापुर सबैको टिममा मेल खाने खालको आएको हुनाले, तर यसको चाहिँ सुरुमै डिपिआर चाहिँ निकै महँगो आयो, 78 लाख। जहाँ चाहिँ हामीले 16-17 लाखको प्लान गरेको 78 लाख आउँदा त हामीलाई आत्यो।
सुरुमै।
अनि पटक पटक मिटिङ बसेर सुरु गरियो, तर धेरै राम्रो भयो।
हो,
जस अब देश विदेशमा रहेर पनि हाम्रो भुपू कम्युनिटी सबैले नै एकदम मन पराएर केही भएन।
कन्जुसाइ त भएन नि होइन यो संरचना बनाउनको लागि
हामीले सोचेभन्दा धेरै आयो, धेरै आएर नि हामीले धेरै प्लानहरू हो, नत्र भनेदेखि हामी सीमित हुन्थ्यौँ।
रोक्नुपर्ने स्थिति आयो।
अब त्यो बजेट धेरै आएको हुनाले नै हामीले महिला सम्मान चौतारी 3टा माथि थप्यौँ। त्यसपछि यो बाटो बनाइयो। यो बाटोको झन्डै यो रेलिङ बाटो टाइप गरेर 35 लाख प्लस हो। त्यसपछि माथि यो इन्टेक 180 त्यो झन्डै 15-16 लाखको। अनि यो ओपी पोस्ट 3 लाख हो। यो पर यो सिताङ ब्रिज 3,20,000, माथि लाभिङ भ्यू पोइन्ट त्यो 5,50,000को। यो रुखलाई समेत पनि हामीले 1,60,000मा माथि सेक्युर गरेका छौँ एङ्करको लागि। अनि वरिपरि यो ड्रेनेजहरूदेखि लिएर मसिनो मसिनो काम धेरै भयो। अहिले यो हामीले वायरिङ पनि गरेका छौँ, ठुल्ठुलो पोलहरू लगाएर, यो झन्डै 5 लाख प्लसको हो।
ओहो, पोलहरू आइरहेको
तर धेरै कामहरू भएको छ, अनसिन कामहरू धेरै छ।
धेरै काम
र हजुर, तर हाम्रो बजेट अनुसारको काम एकदमै धेरै भयो, किनभने 2 करोड 60-70 लाख अहिलेको समयमा खासै ठुलो होइन। तर हामीले चाहिँ व्यक्तिगत गोजीबाट निकालेको हुनाले यो ठुलो मान्छौँ। अनि भ्यालु फर मनी, यसको कस्ट इफेक्टिभ, त्यो अनुसारले काम पनि ठुलो भयो, धेरै भयो। एउटा चौतारीको नाममा क्याम्प नै खडा गऱ्यौँ
कति त श्रमदानबाट पनि भयो होला नि काम होइन?
एकदमै। अब यो श्रमदानको त हामीले अझै पैसा निकालेको छैनौँ।
आज अभियानै छ तपाईँहरूको
अब यो श्रमदान त सुरुदेखि छ, त्यो सबै हिसाब गर्दा हाम्रो यो सकिँदा 3 करोड नाङ्छ, झन्डै 3 करोड 20-30 लाख समथिङ हुन आउँछ।
है।
हजुर,
सम्पूर्ण दर्शक त्यसै गरी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। उहाँहरू बेगर हामीले मात्रै के गर्न सक्दैनौँ। हामी त एउटा फ्रन्ट लाइनमा आएर यसो उहाँहरूले एउटा जिम्मेवारी दिएको पुरा गर्ने हो गर्दाखेरि उहाँहरू नै हुनुहुन्छ। गर्दाखेरि उहाँहरू विशेष गरी तपाईँहरू मिडियाहरू, तपाईँहरू बेगर चाहिँ हामीले यति साह्रो हाम्रो प्रोजेक्टलाई प्रचार प्रसार गर्न सम्भव थिएन। गर्दाखेरि तपाईँहरू लगायत दाताहरू सम्पूर्णलाई म सबै टिमबाट चाहिँ एकदमै हृदयदेखि नै मुरी मुरी नमस्कार। अनि आरामै हुनुहुन्छ?
ल अहिले वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
हजुर, यसो माथि उहाँहरूलाई एकचोटि भिजिट गरौँ न।
म चाहिँ भिजिट गरेँ है आज। पुनेन्द्र मामासँग फेरि कुरा गर्नु।
ल मामासँगको कुराकानी अहिले विशेष गरी गोर्खा चौतारीको काम सक्यो सक्यो भन्दा पनि फेरि थप्यो थप्यो भइरहेछ होइन मामा?
हजुर, अब यो मेकअप चाहिँ अलिक टाइमै लाग्दो रहेछ।
हजुर,
अब संरचना उठाउनु त्यति समस्या होइन, तर त्यसलाई चाहिँ मेकअप गर्नु, फिनिसिङ गर्नु एकदमै टाइम लाग्ने, अब हतारीहरू पनि नहुने।
हो हो
विशेष गरी अब यो गोर्खा चौतारीभित्रको तल त्यो शिलालेखको काम, अनि एउटा यो माथि वरिपरि जुन चाहिँ यो कङ्क्रिट बेन्च, यो कङ्क्रिट बेन्चले चाहिँ धेरै टाइम लगायो, झन्डै एक महिना दिन प्लस लाग्यो।
हो,
अब यति सकाउनलाई अझै पनि सकिएको छैन। अनि बाहिर बाहिर यो थुप्रै यो सानोतिनो फिनिसिङ कामहरू रहेको हुनाले निकै नै टाइम लाग्यो। अब हामीले 98-99% भन्न थालेको त अघिल्लो हप्तातिर हो होइन, यतिखेर सकिनुपर्ने तर अझै छ।
हजुर
अनि अझै हाम्रो हिजो प्रोजेक्ट टिमसँग सल्लाह गर्दाखेरि हाम्रो 12-13 दिनसम्म चाहिँ यो ठुलो कामहरू अझै नै रहिरहन्छ। माथि अघि हजुरलाई भने मैले त्यहाँनिर एउटा नयाँ प्रोजेक्ट हामीले थपेका छौँ।
हजुर।
त्यो चाहिँ त्यहाँ ठाउँ निक्लेको हुनाले, अनि पहिला उहाँहरू चाहिँ डोनर्सहरू नै हो, उहाँहरूको अलिकति पैसा उब्रेको हुनाले त्यसैलाई थपथाप गरेर माथि अर्को एउटा केदेम चौतारी लाबुङ भ्यू पोइन्टको पछाडिपट्टि ठ्याक्कै लाबुङ भ्यू पोइन्टसँगै जोडिन्छ केदेम चौतारी।
लाबुङ भ्यू पोइन्ट नजिकै केदेम, हजुर केदेम चौतारी,
हजुर, अनि उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ।
हजुर
उहाँको मेन डोनर चाहिँ जीवन केदेम हुनुहुन्छ। अनि केदेम परिवार मेन डोनर उहाँ हो।
केदेम परिवार
अनि उहाँको मिसेसको नाम चाहिँ लीला लाबुङ केदेम। उहाँहरू दुईजनाको परिवारले उहाँहरूको बुवा आमा, सासू ससुरा अनि दिदी दाजु जो जो बित्नु भएको छ उहाँहरूको सम्झनामा बनाउने प्लान गर्नुभएको छ। त्यसको एस्टिमेट लागत चाहिँ अब 3,28,500 आएको छ। गर्दा त्यो चाहिँ माथि सेड त्यो लाबुङ भ्यू पोइन्टको जस्तै नै रहन्छ, लाबुङ भ्यू पोइन्टसँग नै गाँसिएर माथि जान्छ। अनि वरिपरि बस्ने ठाउँ बेन्च हुन्छ, बिचमा एउटा गोलो खालको 4x4को टेबल रहन्छ। अनि माथिल्लोपट्टि एउटा पर्मानेन्ट टाइपको टेबल रहन्छ, त्यहाँ माथि अब नाला रहन्छ, अनि खानेपानीहरू पनि रहन्छ, राम्रो खालको बन्छ।
व्यवस्थित बन्दैछ होइन त?
हजुर हजुर
र पिकनिक स्पोट अब भनिरहँदा फेरि त्यहाँ पकाउने ठाउँहरू त सम्भव छैन होला होइन मामा?
हजुर, पकाउने ठाउँ चाहिँ अहिले नबनाउँ। यसको उद्देश्य चाहिँ के हो भने अब त्यो ठाउँ त्यतिकै खाली ठाउँ राख्नुभन्दा बनाउनु राम्रो जस्तो लागेर अब त्यो खुल्ला ठाउँ राम्रो ठाउँ निक्लेको हुनाले त्यो बनाउनु नै बेस हुन्छ भनेर सबैको आइडियाबाट हामीले बनाइयो। त्यो चाहिँ एउटा ड्राई पिकनिक जस्तो अहिलेको लागि जसले घरबाटै खाजाहरू बनाएर ल्याउनुहुन्छ आनन्दले। अब बसेर खाने ठाउँ त यहाँ मुनि पनि छँदैछ, तर त्यहाँ बसेर खानु छुट्टै आनन्द आउँछ। यता तल लाबुङ भ्यू पोइन्टमा चाहिँ अब हेर्नुको लागि मात्रै हो, माथिल्लोपट्टि गएर त्यहाँनिर आनन्दले बसेर त्यो टेबल सेबल कुर्सी बस्ने ठाउँहरू बनाइदिएछौँ। उता एउटा ड्राई पिकनिक खानको लागि एकदम सुइटेबल लोकेसन हो।
र गोर्खा चौतारीमा विशेष गरी कार्यक्रम हल पनि बन्यो होइन?
हजुर
अब यो मेन चौतारी त छँदैछ, त्योसँगै गोर्खा महिला सम्मान चौतारी 3वटा, र काम गर्दै जाँदा आवश्यक चाहिँ पिकनिक स्पोट होइन देखिएको थियो, त्यो पनि पुरा हुँदैछ।
हजुर हजुर भयो। अब अस्ति झन्डै 3-4 दिन अगाडि होला यहाँ दिदीबहिनीहरू झन्डै 15-16 जनाको ग्रुप आउनुभएको रहेछ। उहाँहरू कुन ग्रुपबाट आउनुभएको, तर उहाँहरूको कमेन्टहरू मैले सुने, एकदमै मन पराउनु भयो। अनि उहाँहरूले एउटा अन्तमा के रिक्वेस्ट राख्नुभयो भने यहाँ माथि कतै अलिकति एउटा पिकनिक स्पट पनि बनाइदिए अझ राम्रो हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हो,
तर अब पिकनिकै खाने, त्यो रमाउने पुरा अब पकाएर पोलेर खाने ठाउँहरू बनायो भने चाहिँ अब एकदमै फोहोर मैला हुन्छ। यो चाहिँ जलाधार क्षेत्र भएको हुनाले अब यसलाई अब संरक्षण गर्नु गाह्रो हुन्छ गर्दा त्यो खालको चाहिँ होइन, तर यसले चाहिँ 15-16 जनासम्म ड्राई पिकनिकको लागि मजाले के अरे फेसिलिटी दिन्छ।
दूषित पनि हुन्छ। हो, र काम पनि सुरु भइसक्यो।
सुरु भयो, अब आजबाट सुरु भयो। नालाको काम चाहिँ हिजोबाट सुरु भयो।
नालासँगै अब मेन काम भनेको यो पिकनिक स्पोट दुईवटा रह्यो है।
हजुर हजुर हजुर, दुईवटा 10-12 दिनभित्र सकिन्छ यो।
र अहिले हामी यहाँ झन्डा, चारवटा झन्डा के हुँदैछ मामा?
हजुर, ठाउँ अब तयारी भयो।
ठाउँ त तयार भएको छ। हजुर
यता छेउमा नेपालको झन्डा, त्यसपछि यो तिनवटा चाहिँ ब्रिटिस, इन्डिया।
हो,
त्यो झन्डाको सिधा अगाडिपट्टि त्यो जहाँ बाँस त्यो टुक्रा लाँदै हुनुहुन्छ त्यहाँनिर चाहिँ हाम्रो एउटा मूर्ति रहन्छ पुरानो, के अरे पहिलो विश्वयुद्ध ताकाको अब ड्रेस लगाएको त्यो मूर्ति चाहिँ युकेको एउटा म्युजियममा पनि राखिएको छ। त्यो खालको मूर्ति बन्दैछ, अबको 10-12 दिनमा तयार भएर त्यहाँ ठहरिन्छ।
अहिले बन्ने क्रममै छ,
हजुर, बन्ने क्रममा पर हाम्रो धीराज राई भान्जाकोमा बन्दैछ।
बन्दैछ।
हजुर हजुर
त्योसँगै अब राख्ने तयारी। समग्रमा काम धेरैभन्दा धेरै सक्यो।
हजुर हजुर
विशेष गरी यो शिला होइन, शिला राख्ने काम थियो, त्यो पनि धमाधम हुँदै नै छ।
हजुर। अहिले विशेष गरी हामीले यो श्रममा चाहिँ के हामीले फोकस गर्दैछौँ भने यसको चाहिँ फिनिसिङ, ल्यावटिङ।
हजुर हो
अब त्यो जुन मेन त्यहाँभित्र अब प्रोजेक्ट टिमले गर्ने काम त छँदैछ, तर त्यो सँगसँगै यो बाहिर हाम्रो एरियालाई चाहिँ ब्युटिफाई गर्नको लागि झारपातदेखि लिएर त्यो माटोहरू मिलाएर झार रोप्ने कामहरू, जस्तै इक्जाम्पल माथि त्यो लाबुङ भ्यू पोइन्टदेखि तल त्यो भित्ता यत्रो ठुलो थियो, त्यो हामी 5-6 जना लगातार लाग्दा पनि हामीलाई 4 दिन प्लस लाग्यो, एकदम अप्ठ्यारो थियो।
हो।
त्यस्तै तरिकाले अब यो आज हामी सम्झाउँछौँ, यो सम्झाएर यहाँ पनि झारहरू अब चाहियो भने ल्याइदिन्छौँ। यहाँ गार्डनर बहिनीहरूले भ्याएन भने हामी पनि आफै लागेर रोप्छौँ। त्यति भएपछि उतापट्टि यो इन्टेक 180 हट र ओपी पोजिसन वरिपरि अनि त्यसको माथिल्लोपट्टि भित्ता अलिकति रहन्छ, त्यो चाहिँ आउँदो हप्ता हामी सकाउँछौँ। त्यसपछि चाहिँ लगभग हाम्रो यो संरचना भएको वरिपरिको एरिया चाहिँ टोटल्ली हामीले एउटा सानो नयाँ क्याम्प बनिएपछि कतिको चटकचिटिक हुन्छ त्यस्तै बनाउँछौँ। भित्र पछि आउँदाखेरि ओहो पहिला यस्तो थियो, अहिले त यस्तो भइसकेछ भन्ने खालको बनाउँछौँ हामी। त्यसै लागि अहिले हामी लागिरहेछौँ। अनि टिमहरूलाई पनि मैले त्यही तरिकाले के अरे इन्करेज गरिराखेको छु। अनि उहाँहरूले टाइम दिइराख्नु भएको छ, जस हरेक हप्ता आइराख्नुहुन्छ उहाँहरू।
र अब त थपिँदैन होला के के छ मामा?
अब थप्दैनौँ, त्यो पनि नथप्ने हो। तर यो चाहिँ के भयो भनेदेखि अब उहाँहरू अलरेडी डोनर्स हो, उहाँहरूको पैसा उब्रेको थियो, ठाउँ निक्ल्यो, गर्दाखेरि नयाँ डोनर्स लाउनुभन्दा पनि उहाँहरूलाई नै थपेर त्यो लाउनु राम्रो उचित हुन्छ भनेर टिमबाट सल्लाह गरेर हामीले उहाँहरूलाई दिएको हो। गर्दाखेरि टेक्निकल टिमसँग सल्लाह गर्दाखेरि उहाँहरूले त्यो चाहिँ टाइमभित्र सकाउँछौँ भन्ने कुरा गर्नुभयो र हामी थपेको हो।
र अन्तिम काम हुँदैछ।
हजुर, एकदमै अन्तिम, धेरै अन्तिम। अब चाहिँ हाम्रो यो माथि पितृथान पनि यो सकिने अवस्थामा छ। त्यहाँ पनि हामीले त्यो अस्ति भेटाएको ढुङ्गालाई व्यवस्थित तरिकाले राख्नको लागि ठाउँ तयार बनाइसक्यौँ। सायद अब यो हप्ताभित्र तयार हुन्छ होला। यो पनि सायद अब यो हप्ताभित्र झन्डै तयार हुन्छ, दिपकको टिमले सुरु गर्नुहुन्छ।
पितृ थानमा चाहिँ अब छानाको काम हो के के छ? छाना बस्ने।
छानाको काम प्लस त्यहाँ एउटा त्यो घन्टी झुन्ड्याउने एउटा ठाउँ राख्छौँ। अनि मुनि साइड साइडमा चाहिँ त्यो धुपहरू बाल्ने त्रिशुलहरू राख्ने ठाउँहरू बनाउँछौँ। अब त्यति हो, अब धेरै काम छैन, लगभग सकियो भन्दा पनि हुन्छ।
समग्र अहिलेसम्म आइपुग्दा कति समय भयो बाबा?
सुरुदेखि अहिलेसम्म अब हामीले यो इनिसिएसन गरेको त वर्ष दिन लाग्यो नै।
हजुर
फेब्रुअरी मार्चदेखि हामीले इनिसिएट गरेको, अब यहाँ युके सबै गरेर अनि मेदेखि फन्डिङ सुरु गऱ्यौँ। अनि अगस्त सेप्टेम्बर अक्टोबरसम्म हामीले फन्डिङ क्लोज गरेर चाहिँ अक्टोबरको लास्टमा सुरु गर्ने भनेको वेदरले साथ दिएन।
हजुर
अनि अक्टोबरको अन्तिममा सुरु भएर अहिले चाहिँ 8 महिना पुरा भएर 9मा लाग्दैछ भनौँ न। गर्दाखेरि खासै पक्कै प्रोजेक्ट सुरु भएको त त्यति धेरै त भएको छैन।
हो
8-9 महिनामा यत्रो काम हुनु भनेको त धेरै नै हो।
हो हो,
हामीले एकदमै धेरै काम गरियो, काम धेरै भयो थोरै समयमा।
छोटो समयमा धेरै काम भयो।
अनि बजेट पनि अब हामीले आफैले कन्ट्रोल गरेको हुनाले साह्रै लापरवाही खर्च हुन पाएन।
हजुर हो,
अघि मैले भने यो सकिँदाखेरि 2 करोड 70 लाखभित्र चाहिँ हामीले यो सबै काम हामीले सकाउने प्लान गर्दैछौँ। त्यसमा अब यो श्रमको जोडिएको छैन, श्रमको पनि जोडियो भने झन्डै 3 लाख हुन्छ।
समयको लागि धेरै धेरै धन्यवाद मामा।
हवस् ल, धन्यवाद।
ल अहिलेको काम होइन, यहाँ सरसफाइको काम सकिसक्नु भएको छ र धेरैभन्दा धेरै कुराकानी चाहिँ पुनेन्द्र मामासँग नै गरेँ मैले, किनभने अब भेटघाट हुँदैन होइन, उहाँसँग कुराकानी गरेँ, काम पनि देखाएँ र दैनिक जस्तो आइ नै रहेको छु, काम पनि देखाइ नै रहेको छु। र ल अहिले चाहिँ यहाँ 4 नम्बर वडा अध्यक्षज्यू धनबहादुर राई आउनु भएको छ। अब हामी यहाँ जाँदैछौँ। आज अध्यक्षज्यू चाहिँ धेरै थाक्नु भएको छ अरे, त्यही भएर उहाँले श्रम चाहिँ गर्नु भएन। ठाउँ लोकेसन छौँ। यो डिजाइन चाहिँ होइन ढुङ्गेखोला पार्कमा पनि काममा आउन सक्छ।
पैसा भएको भए त अनि
एकदमै कामलाई फलो गर्दै
ल हेर्नु त यो हामीले अलिअलि थुपारी मात्रै राखेको थियौँ क्या, बुस्का बुस्का।
हो। अहिले कस्तो भएछ?
यस्तो बनेछ क्या, बनाएछ। ऊ त्यहाँ चल्दो हेर्नु, बिरुवा रोपेर
ल तपाईँ नआउनु भएको भनेपछि कति भयो?
सुतेको एक हप्ता भयो नआएको।
एक हप्ता है, एक हप्तामा यति धेरै परिवर्तन।
यो चाहिँ जङ्गलै पाउँछ कि यो
त्यो चाहिँ पुनेन्द्र मामासँग सल्लाह गर्नुपर्छ।
कहाँ पाउने कोदो?
तपाईँलाई पनि मन पर्यो
यो कहाँ पाउने कोदो हो यो?
कोदो है?
कोदै जस्तो छ यो त। अब पछि यसलाई काट्ने होला नि।
यसलाई मिलाउनु पर्छ, कपाललाई मिलाएको जस्तै।
के राम्रो बनाएको के गङ्गाले
ल उहाँहरूको रेस्ट टाइम
लु साह्रै राम्रो बनाएछ।
कस्तो भएछ हेर्नु त,
यो भर्खर यो त बाँचिसकेको छ यो।
यताको सरिसको।
हेर्नु त।
ल कोदो होइन त।
गङ्गा दिदी किन तातिनु हो?
ल यो चाहिँ प्लान्ट छेउछेउमा
लु यताभित्र पनि गरिसक्यो क्या हो नि?
जानु न, त्यो चाहिँ म्युजियमसँगै
आमामामा
अफिस हो, यो काम हुँदै होला,
यस्तो रहेछ, वायरिङ पो हुँदो रहेछ त।
वायरिङको काम।
बाफ
अहिले खाना खाएर उहाँहरूको आराम टाइम हो।
यत्रो मोटो होला नि, लेभल गर्ने होला।
ल हेर्नु त यस्तो बनेको छ। यो के हो, बेडै बनाउनु भएको हो कि के हो?
होइन, यो लेभल गर्ने उता हुन्छ, यता हुन्छ।
ए लेभल है, लेभल मिलाउनु भएको रहेछ। ल अध्यक्षज्यू श्रमदानमा आए तापनि होइन यसरी चाहिँ
यिनीहरू यो फुलहरू कहाँ राख्नु? सब डेकोरेसन हुन्छ। नमस्ते हजुर, नमस्ते।
हेर्नु त प्लान्टहरू
सेपमा त मज्दो रहेछ नि त फेरि नि,
यो सेपमै हो। ए यो ऊ चाहिँ कोदो चाहिँ हो, कोदो चाहिँ।
मज्दो।
ल कस्तो बन्यो अध्यक्षज्यू, हेर्दै कुराकानी गर्दै हिँड्नु।
यसलाई पेन्ट गर्ने होला यहाँ चाहिँ टक्क।
यो ग्रेनाइटको बस्ने
राम्रो छ।
एकदमै राम्रो बन्यो है। भित्र
यो त झन् के अब यो पुरै गर्ने काम छैन। अब शिला मात्रै टाँस्न बाँकी रहेछ, त्यो ढिसीहरू
शिला पनि टाँसिँदैछ
सबै टाँसिएको छ, सबै गरिसकेको छ।
हो
अझै यस्तै खालको हट यो माथि पनि राख्नुपर्छ है, त्यो खालको।
है, छाना।
दामी हुन्छ, दामी छ ल।
नयाँ अपडेट होइन, के के हुँदैछ कसो हुँदैछ भन्ने नै हो। र गोर्खा चौतारीको यो आज श्रम होइन के हुँदैछ भन्ने बारे जानकारी दिएँ। सँगै यहाँ भित्रको काम अघिल्लो भिडियोमा नै मैले देखाएको कारणले गर्दा देखाइनँ भन्दै अहिलेलाई यति नै। थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्कार।